0072 त्रिकन्या रोयल च्यालेन्जर सबै है, अल इन वान। ह्यान्डसम छ है, ह्यान्डसम एकदम। कलर कम्बो खतरा खाएको यसको नि।
चाहिँ यता कोर्स नोट गर्न लागेको। यतिको डेडिकेसन हुनुपर्छ पढाइमा। सबै साथीहरूले पढाउमै त्यही भएर।
ल ल, बाई बाई। ल है त साथीहरू, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो भिडियो चाहिँ त्यही वालिङदेखि पोखरासम्म, तर म चाहिँ फर्स्ट टाइम त्रिकन्या एयरबसमा चाहिँ फर्स्ट टाइम है बस जर्नी भनेर अब बसमा हिँडेको। बाहिर बाहिर हेरिरहेको थियो तर आउने मौका मिलेको थिएन, आज चाहिँ मिल्यो। यता हिँड्न पाइएको छैन, त्यही भएर यही पोखरा वालिङकै भिडियो हालेर चित्त बुझाइरहेको छु। अब स्विफ्ट, जगदम्बा अनि यिनीहरूको भिडियो नै हाल्छु। अन्त अब कलेज नि सकिन लाग्छ, अनि बल्ल अलि टाढा टाढा नयाँ नयाँ ठाउँको भिडियो आउँछ। त्यतिन्जेलसम्म म आफै नि अब यहाँ यत्रो ग्याप भइरह भिडियो, 8 दिन 9 दिन भिडियै छैन, त्यहाँबाट मलाई नि यहाँ कस्तो कस्तो भइरह, त्यही हेर्नु होला लास्टसम्म। टक्क यो स्टेरिङ देखिने तरिकाले खिचेको भिडियो, बहुत ठुलो पानी परेको थियो, त्यही भएर सिसा नि बाफिएको थियो। अनि यसमा चाहिँ आवाज अलिक कस्तो अर्कै अर्कै आएर रहेछ, त्यसलाई चाहिँ एडजस्ट गर्नु, अर्को भिडियोबाट आउँदैन है त्यस्तो।
हिँड्न 10 मिनट गएर नि सजिलो हुन्छ क्या, होइन? राम्रो छ भइन्छ, होइन? आयो हुन्न।
आजको यात्रा कता?
आजको यात्रा हाम्रो पोखरासम्म।
सधैँ चलिरहन्छ पोखरासम्म। के भन्छ,
सुरुवात केबाट हुन्छ अरे?
यिनले भिडियो खिचिदिएको थिएँ कल्पना एयरबसको। त्यो भिडियो हालौँ कि नै कमेन्ट गर्ने, किनकि जहिले वालिङ पोखरा वालिङ पोखरा नि के हालिरहन्थ्यो है। कमेन्ट छुट्टै यिनले बनाएको म हाल्दिनँ, कमेन्ट आयो भने हाल्छु।
त छुट्टै छ कि?
यस।
तिन कन्या।
यही है त। मौसम चाहिँ एकदम चिसो चिसो छ, पानी परिरह। आज चाहिँ हामी जाँदैछौँ 0072 त्रिकन्या रोयल च्यालेन्जर सबै है त, अल इन वान। मेन चाहिँ त्रिकन्या। गाडी त अब देखाइसकेको पहिला नि अग्रदूत त्रिकन्या, त्यहाँदेखि फेरि देखाऊँ सर र पारी गएर देखाऊँ है पारी। ह्यान्डसम छ है, ह्यान्डसम एकदम। कलर कम्बो खतरा खाएको यसको नि। त्रिकन्या Airbus Prithvi super AC with VIP sofa. Sleeper चाहिँ अलि सानो हो, अरू सब ठिक छ। कति यो 11 मिटर चाहिँ होइन, अलि सानो हो, BS4 गाडी हो। पानी परिरहेको छ। हाम्रो गुरुजीको नम्बर चाहिएमा DR Nischal, Shivji on top हो क्या गुरुजी। पेट्रोल पाइएको छैन यहाँ। त के साह्रो हल्ला हो। ए पानी दन्क्यो। यो माथि तिन उड्लै जस्तो। क्याबिन चाहिँ मिठो छ है त्रिकन्याको। यो के भन्छ यसलाई, ड्रिम क्याचर्स जत्राङ जत्रुङ। यो एङ्गलमा यो एङ्गलमा भिडियो हान्छु। यता त फुलहरू छ, यही एङ्गलमा भिडियो हान्ने हो। मिस्टर राइडर, हाम्रो राइडर पवन हो नि त, राइडर पवन 3 टिकटकमा फलो गरौँ
ठिकै छ। पवन सबैले फलो गर्नु
एकदम। उहाँ चाहिँ हाम्रो दिदी, परवीन दाईको दिदी होइन?
त्रिकन्या एक्सप्रेस।
यस है त, क्याबिन यही हो है। यस्तो छ सिस्टम। पानी खतरा परेको त्यही भएर म चाहिँ भित्र आएर बस्दिएको। यहाँ चुला नि पानी त। यो चाहिँ मेरो फर्स्ट हो है त्रिकन्यामा फर्स्ट जर्नी। म अहिलेसम्म चढेको थिइनँ, मतलब हिँडेको थिइनँ चढेर। धपाउने गाडी आइरहेछ हो। यो हजुर हजुर, यसो सेटिङ मिलाउनु अगाडि। अहिले अँध्यारो भइदियो कि स्याङ्जासम्म अँध्यारो हुँदैन, गोप्रोले भिडियो खिचौँला भन्ने सोचेको पानीले। मिल्दैन मतलब पानी घरबाट। पानी फुटेको खिच्नु मजा आउँदो रहेछ। खिच्ने हो। बाटै झिक्कारी सेतै छ। ए फल खत्रै भयो पानी त यो। ढोकाबाट हिँड्नु के भिजिन्छ क्या, अनि समात्ने ठाउँमा मान्छे ढोकामा। अँ, एउटा टन्ने पोलै छ।
सिल्भरबाट आएको भनेको।
सिल्भरबाट आएको यो भिआइपी सिटमा यो त्यहाँबाट माथि झारेपछि।
गर्मी शीतल हुन्छ भन्छ।
मैले एसीको नलबाट भनेर लगाइदिइहाल्नु।
अब एसीको पानी पिएको भन्छ।
त्यही गर्ने।
केदारको तारा यो रोयल स्टार के त पहिला यही रुट चलेको गाडी हो
कुन?
यो रोयल स्टार पोखरा चल्थ्यो नि।
अनि घर हाल्ने नि। अस्ति पनि पैसा दिएन यार।
हाम्रो प्रवीण दाईको घर यही हो है त। सुप्पा भिआइपी त दुईवटा आएछ। हुन त एउटा त उसै होला है, लोकसेवै हो नि पक्कै।
लोकसेवा। हेलो।
लोकसेवै हो। आज अर्को प्रवीण प्रधान भिडियो बनाउनेवाला। उहाँ पाइरहन्थ्यो नि।
रामदेव गल्याङै छोड्नु गएको नि मान्छे।
हामी गल्याङै हो।
48,000 त राम्रो खायो।
राम्रै हो, मैले त 50 नाग्छ नै मानेको थिएँ।
भाँडाले अझै बल्ल तेल बचाउने गरेर।
यहाँको सिसिटिभी क्यामेरा खै त कता छ?
होइन।
उहाँ पुलिसले उस गरे अरे अहिले त।
टाइट गरेर भयो भन्ने बित्तिकै कहाँ ल्याएर हाल्ने हो।
मैले त अचानक क्याबिनको मिला हो।
एउटाको तिनजना, एउटाको चारजना।
उहाँ झगडा भयो। काँटा हतार भएको फेरि यता ब्याक गर्ने कार्यक्रम चलिरह हेलो बजारमा। वान वे भएपछि गाह्रो। सिसा बाँच्थ्यो कि।
यहीँसम्म वान वे हो नि त, कसरी ब्याक गर्ने पो दाइ? पानी पऱ्यो है त। ल यहाँ चाहिँ ढलाइ गर्दै रहेछ, त्यही भएर जाम परेको गाइज। पुरै डाँडैसम्म वहीँसम्म माथि यता पुरै यहीँसम्म पुरै जाम छ। उज्यालैमा स्याङ्जा पनि छन् कि यहीँ अँध्यारो होला जस्तो छ है त। ए धन्न उता लगिदियो त्यसलाई। लाइन अब यहाँदेखि पुरै नेपाल भारतको पनि रहेछ। यसलाई यता पेल्न
हो त, स्कर्पियो लगाएर ब्याक गराउनु लगाइहाल त।
त्रिसिद्धेश्वरीको रहेछ। ए कहाँ उता जान मिल्दैन, यही ब्याक गर्नुपर्छ। नेपाल भारत सहित।
सधैँ हतार हुन्छ, जम्मा हतार हुन्छ अनि।
को यहाँको त बिचमै आइगएको।
हो के आइरहेको।
औ कटिसक्यो त हौ।
हेर्नु न।
तपाईँले काम गर्थ्यो हाम्रा चढ्ने कहाँ कहाँ।
ए पुरै लाइन।
धेरै त नबेल्नै ठुलो छ।
जाला के जाला जान्छ अनि। किन हुत्तिएर आउनुपर्छ र? चिप्लो बाटो छ, कस्तो दिमागमा मान्छे बस्छ।
यहाँ गीतै बजेन के भयो?
लोडिङ मात्र भयो कि गीत हालेको कि होइन?
लोडिङको लोडिङ भयो,
गीत हाल्नै पर्छ, जाँदा नि भर्नुपर्छ, आउँदा नि भर्नुपर्छ, नत्र त।
छजना
कसो?
त्यो पाँचजनाको।
बाटोको मान्छे रोक्ला नि आज।
नेक्स्ट रन चाहिँ यता हल्का कुसमुट गर्न लाग्यो मलाई।
छैन फर्किने।
यतिको डेडिकेसन हुनुपर्छ पढाइमा। सबै साथीहरूले पढाउँ है, त्यही भएर पढेर यस्तो बस झिक्ने।
यो त उस होइन के अरे सप्तऋषि हो। यहाँ छन् कि हाम्रो गाडीको भिड यति धेरै। त्यो स्याम चाहियो।
होइन, तिमीलाई तिनजना आउँथ्यो।
भागेश्वरी होइन
केही त छैन र पनि।
भन ज्ञानी।
नभए पोखरा गएर चाहिँ मान्छे पाइन्छ।
आइदिनुपर्छ बेलुका खाना।
ए
घरमा
पानी पर्यो, बर्खा बर्खा त बर्खा पानी पर्ने नि, पानी धैले परिरह। मेरो भिडियोमा कपिराइट आउनुको मुख्य कारण यिनी नै हुन्।
म होइन, किन हो मलाई
गीत बजाइदिइहाल्छ। अब त नो कपिराइट आउँ।
बक्स गर्ने
अब के भन्छ अरे, अब युट्युबबाट हल्का पैसा कमाएर ड्रोन किन्ने विचार छ मेरो, 50-60 हजार होला त्यो डिजिआईको सानो खाला, त्यही भएर नो कपिराइट। हाम्रो अहिले विक कति चले अरे?
हाम्रो विक 9
विक 2 बेला सकिन्छ अनि त फेरि लगातार फेरि रेगुलर। अहिलेसम्म यत्रो ग्याप चलिरह मेरो, मलाई नै यहाँ उस भइरह है।
प्याक भएको भिडियो त
यो हप्ता त अब कुन कुनको भिडियो बनाउने म अहिले यो भयो एउटा हाम्रोवाला बस्छ नि यही वालिङ पोखरा। अब भोलि स्विफ्टको बनाइन्छ, अनि जगदम्बाको बनाइन्छ, अनि यो त्रिकन्या बन्दै गरेको बनाइन्छ। यो हप्तालाई लगभग लगभग हुन्छ। फुल सेड्युल मेरो कोर्स पनि छ यो हप्ता गर्नलाई धेरै गाह्रो छ गाह्रो।
कन्टेन्टै कन्टेन्ट।
अब इन्डिङमा आउने त त्यही भएर
गोर्खा त त्यसै गोर्खा
बाटो नेपाल भारत पुरै पेलेर आउँछ हुन त लामो गाडी त्रिपेज
यो अघि नै गाडी यसो हेरेको यत्रो मुसै आइरहेको भित्र।
म त जोडिदिने
इन्डियन हो भल्भो के
अझै लाउँछ 45 मिनट। ल ल भिडियो।
राजापुर दाङकै गाडी हो नि धेरै। यो त तलकाको गाडी हो क्या?
के त हुन्छ अरे, हुन्छ अरे।
रहेछ है त। मेरो भिडियो नि एकजना आदित्य छ नि, मलाई थाहा।
यार, भन्दैन त, फोन गर्दैन। मारेको किन त नि?
कस्तो हरियो यार, हिँड्दै हिँड्दै कता सिरपाले हालिदिने यार है।
2 GB भयो होला।
226 भइरहेको हो। रिजर्भको गाडीले फेरि लास्टै बढी तेल खान्छ अरे। ल ल, छिटो छिटो खबर गरिदेऊ है त। त्यो हिसाब गरेर भन्छु भने।
ल ल। यहाँ रोक्नै होला। हाम्रो अर्को परवीन, दुईटाको नाम सेम भएर गाह्रो पर्यो। यता नि परवीन, यता नि परवीन। त्रिकन्या चलान चाहिँ यिनले हो फेरि, उहाँ परवीनले होइन। यता गाडीहरूको लाइनै छ। ओ के जस्तो गाडी हो यो, अर्कै सजाएको रहेछ। ल नाइट लुक्स ह्यान्डसम भयो। उहाँले काठमाडौँ आउनु पऱ्यो, सम्झिनु होला, मेरै नम्बर सम्झिनु हुन्छ। त्यो कुन कुन गाडी के बत्ती बन्द गर्ने अन गर्ने गर्छ। डामे निस्क्यो यहाँ मान्छे फसाएको जस्तो। बिहान हो यो अगाडिको। ओ मुक्तिनाथ दर्शन मुस्ताङ एसी आयो त। ल न्यु न्यु न्युै होला। वालिङ चाहिँ यहाँ, यता चाहिँ एक्स इन्जर करेन्टली बटलियन। यो वाइनको गाडी रोल्पा, रोल्पा ए रुकुम रुकुम रुकुम, सरी सरी रुकुम। ल यो त खतरनाक प्याक रहेछ त, बटलियन त हो। यतिको प्याक हुनुपर्छ क्या जियोस्। रुकुम जाने गाडी यहाँ, रुकुम जाने मान्छे गाडी प्याक गरेर काठमाडौँ जाने घर। पोखराको इबी आयो। ल ल ल अँ हिँडेन क्या, भिडियो खिच्छु भनेको।
हान्न लाग्यो धन्नै यिनै ल्यायो नि 23।
ए म त यस्तै हो कि, ओ यता फ्लेक्सिङ फ्लेक्सिङ हो कि।
पुरा त्यो के उस घटाएर त यसरी खिच्ने के, यसरी ड्यान्स जर्सी त्यो काट्दो रहेछ क्या।
ए ल ठिक छ, अब म त भ्लगमा त नर्मलै हाल्नु पऱ्यो नि। मिठो मान्छे पऱ्यो त आज त। यसले चाहिँ ठिक
आज चाहिँ अलिअलि भयो मान्छे अन्त अस्ति पनि दिउँसो भएको थियो, आज नि भएन, अलिअलि भयो।
अँ त्यही हो। ल हुनै पऱ्यो नि।
बसेमा किन देखाउँदा।
खै त ल ल bye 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 bye. तिमीले नि युट्युब रेसियोमा हो। Bye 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 bye. पानी है शीतलले। ल है त लाग्यो। धन्न पर्यो आज सहिलो भयो हामीलाई।
कसैले कमेन्ट
यस्तो केही नभन्नु होला कमेन्ट नि, यो एकदम फुल्ली स्किल राइडरले गरेको कुरा हो।
Don't try at home.
Don't try this at बाटोमा।